गरेर कर्णालीलाई आधार बनाएर युवा उद्यमीहरूलाई प्रेरित गर्ने उद्देश्यका साथ जुन कार्यक्रम आयोजना गर्नुभयो, यो कार्यक्रमका आयोजक संस्थाका दुईटा नेतृत्व, एउटाको संयोजक एउटाको अध्यक्ष निर्मलजी र भूपेन्द्रजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही कुरा गरौँ भन्ने नै थियो, तर समय अभावका कारणले केवल सफलताको शुभकामना मात्रै व्यक्त गर्न चाहन्छु। देश प्रदेशको सङ्घात्मक ढाँचामा गएको छ, त्यसमध्येको एउटा प्रदेश कर्णाली प्रदेश हो। कर्णाली प्रदेश यस्तो प्रदेश हो जे गर्दाखेरि पनि बलिदानी गरिसकेपछि मात्रै प्राप्त गर्ने प्रदेशभित्र कर्णाली प्रदेश पर्छ। अरू प्रदेश संविधानबाट सभाबाट लेखिएर बिना रगत निर्माण भएका प्रदेश हुन् भने कर्णाली प्रदेश रगत बगाएर निर्माण भएको प्रदेश हो। यसैबाट के बुझिन्छ भने कर्णाली प्रदेशमा थुप्रै सम्भावनाहरू छन्, सबैको आकर्षणको केन्द्र छ, तर त्यसलाई चुम्नका लागि, त्यसलाई उपयोग गर्नका निम्ति गर्नु हुनुपर्ने न्यूनतम पूर्वाधार विकास नभएका कारणले गर्दा यसलाई समस्याका रूपमा, यसलाई नकारात्मक पर्यायवाचीका रूपमा लिने प्रदेशका रूपमा रहिआएको अवस्था छ। मलाई लाग्छ यस्ता कार्यक्रमका माध्यमबाट अब नकारात्मक पर्यायवाचीका रूपमा, समस्याका रूपमा वा विकटका रूपमा कर्णालीलाई होइन कि एउटा समृद्ध कर्णाली निर्माण गर्ने क्रममा यस्ता कार्यक्रमहरूले पक्कै पनि प्रेरणा जगाउनेछ। त्यसका निम्ति पनि म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। भर्खर मात्रै जिम्मेवारी निर्वाह गरेका कारणले गर्दा अहिले मैले धेरै कुरा भन्नु केही छैन। केही कुरा गर्नुपर्छ, केही कुरा गर्न सकिन्छ भन्ने मान्यताका साथ नै मैले आफूलाई जिम्मेवारीको अनुभूति गरिरहेको छु। तर हाम्रो समाज जस्तो समाज छ त्यो समाजलाई हामीले भनेको ठाउँमा लैजाने कुरा एकल प्रयासबाट सम्भव छैन। हाम्रो सामाजिक आर्थिक अवस्था जस्तो छ त्यसको प्रभाव हामी यस ठाउँमा रहनेहरूलाई प्रभाव पार्दो रहेछ। जुन समाज अविकसित छ, जुन समाज पछाडि छ, ऊ मिलेर हिँड्न चाहन्न, ऊ एक्लै हिँड्न चाहन्छ। चाहे घरभित्र होस्, चाहे त्यो दलीय व्यवस्था होस्, पार्टीभित्र होस्, चाहे त्यो व्यवसायका क्षेत्रमा होस्, एक्लै हिँड्न चाहन्छ। जसका माध्यमबाट जुन गतिका साथ विकास र निर्माण हुनुपर्ने हो त्यो हुन नसकिरहेको एउटा कारणलाई हामी सबैले घोत्लिएर निहाल्न जरुरी छ भन्ने मलाई लाग्छ। देश निर्माण र कर्णाली निर्माणका निम्ति सरकारको भन्दा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। यस कारणले कि गच्छे अनुसारको सरकार सञ्चालन गर्ने परिपाटीलाई हामीले स्वीकार गरेका छौँ। हाम्रो आन्तरिक आम्दानी गर्नुहुन्छ भने 65 करोड छ, तर यहाँ नै रहनुभएका निजी क्षेत्रको एउटैको कारोबार हेर्ने हो भने योभन्दा धेरै छ। त्यस कारणले मैले कर्णालीका सन्दर्भमा, यहाँको विकास र निर्माणका सन्दर्भमा सरकारको भन्दा निजी क्षेत्रमा जो विश्वास प्राप्त गरिरहनु हुने साथीहरूको महत्त्वपूर्ण भूमिका छ। कर्णाली ब्ल्याङ्क पेपर हो, खाली कागज हो, सबै क्षेत्रमा जे लेख्न चाहे त्यो बनाउने अवसरका रूपमा रहिआएको एउटा अवस्थामा मलाई लाग्छ आजको अघि हात उठाउँदाखेरि पनि 40 वा 40 वर्षभन्दा तलका उमेर अवस्थामा रहनुभएका धेरै युवा उद्यमीहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको उत्साहपूर्ण ढङ्गले अगाडि बढ्नुभयो भने यसलाई हामीले बदल्न सक्छौँ। तर त्यसका निम्ति हाम्रो श्रमप्रति हेर्ने सामाजिक मान्यता बदल्ने कुरा जति चाँडो गर्न सक्छौँ त्यति हामीले हाम्रो ठाउँको विकास र निर्माण गर्न सक्छौँ। सबै मान्छे अघि नै हाम्रो गोविन्दजीले वैदेशिक रोजगारमा गएकाहरूमध्ये कर्णालीबाट गएका अधिकांश मान्छेहरू कहाँ गएका छन् त? तेस्रो मुलुकमा, त्यहाँ पनि शारीरिक श्रम बेच्ने ठाउँमा गएका छन्। तर त्यही श्रम हाम्रो ठाउँमा गऱ्यो भने के हुन्छ? देखिने गरी काम गर्यो भने त्यसलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा नकारात्मक छ। शारीरिक श्रम देखिने गरी काम गर्यो भने छिमेकीले हेर्ने दृष्टिकोण फरक छ, परिवारका सदस्यहरूले हेर्ने दृष्टिकोण फरक छ, आफन्तहरूले हेर्ने दृष्टिकोण फरक छ। त्यसकारणले काम गर्दा तलमाथिको कुरा हुँदैन। जे काम गर्दाखेरि पनि त्यो सम्मानको कुरा हो, इज्जतको कुरा हो, प्रतिष्ठाको कुरा हो भन्ने कुरा गर्न सकियो भने लुकेर काम गर्न गएका खाडीमा रहेका मानिसहरूलाई हामीले हाम्रै समाजमा राख्न सक्छौँ। त्यहाँ गएर पनि उनीहरूले गर्ने शारीरिक श्रम हो, तर त्यहाँ छिमेकीले देख्दैन, आफन्तले देख्दैन, कहिले कहीँ दुःखका बावजुद आयो भने विदेशबाट आएको भनेर सम्मानका साथ हेर्ने दृष्टिकोण भएकै कारणले मान्छे लुकेर पनि काम गर्नका निम्ति तेस्रो मुलुकमा गइरहेछन् भन्ने मलाई परिरहेछ। त्यस कारणले सामाजिक दृष्टिकोणलाई बदल्न सकियो भने हाम्रो प्रदेशमा भएको चाहे त्यो स्याउको कुरा होस्, बगैँचाको कुरा होस्, जडीबुटीको कुरा होस्, पर्यटन व्यवसायको कुरा होस्, हामीले हाम्रै ठाउँलाई हराभरा बनाउन सकिने अवस्था रहन्छ। मलाई लाग्छ यो कार्यक्रम मार्फत ध्यान आकर्षण महत्त्वपूर्ण हुन्छ, व्यक्तिको मात्रै होइन, तपाईँहरूको यो कार्यक्रम मार्फत प्रदेश सरकारले बनाउनु पर्ने नीतिमा पनि तपाईँहरूको ध्यान जाओस्, बनिरहेको नीतिका बारेमा पनि छलफल गर्नुहोस्। यदि ती नीति र कार्यक्रम हाम्रो आवश्यकता अनुसार छैन भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूले सुझाव दिनुभयो, निष्कर्ष निकाल्नुभयो भने त्यसलाई अन्यथा नमानिकन तपाईँका असल भावनाहरू, यो कार्यक्रमले निकालेका निष्कर्षहरू प्रदेश सरकारका नीतिभित्र, प्रदेश सरकारका कार्यक्रमभित्र बनाउने कुरामा कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। म सबैलाई त्यो अपिल गर्न चाहन्छु। तर कार्यक्रमका आधारबाट बजेट माग्ने होइन, बजेटका आधारबाट कार्यक्रम बनाउने प्रचलन हाम्रो प्रदेशमा व्याप्त छ। त्यसबाट हामी व्यवसायीहरू पनि अछुतो रहिरहेको अवस्था छैन, जसको माध्यमबाट जसले सक्कली व्यवसाय गरिरहेछ त्यो धेरै टाढा छ, जसले कागज मिलाइरहेछ त्यो सरकारको नजिक रहिरहेको हो कि भन्ने मलाई पनि लागिरहेछ। त्यस कारणले सक्कली व्यवसायीहरूलाई सरकारको नजिक पुर्याउने कुरामा तपाईँ त्यसको नेतृत्व गर्ने साथीहरूले पनि अलि ढङ्ग पुर्याउनुपर्छ कि भन्ने मलाई लाग्छ। नेतृत्व त गरिरहनु भएको छ विभिन्न संस्थाको साथीहरूले, ढङ्ग पुर्याउनु पर्ने हुन्छ कि त्यो आधारबाट तपाईँहरू प्रस्तुत हुनुभयो भने मलाई लाग्छ प्रदेश सरकारको तर्फबाट सकारात्मक होइन पहल कदमीका साथ त्यस्तो नीति बनाउने कुरामा अगुवाई गरिने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब देख्दा भूगोल ठुलो छ, जनसङ्ख्या सानो छ, प्राकृतिक साधन र स्रोतले भरिपूर्ण छ, जहाँ जानुहोस् कुनै कृत्रिम चिज बनाउनु पर्ने अवस्था छैन, सबै चिज प्रकृतिले प्रदत्त चिजहरू रमणीय अवस्थामा छ दसैँ जिल्ला। तर चन्द्रजीले भने जस्तै मैले पनि एउटा कुरा भन्न जरुरी ठाने यो फोरममा, यहाँका उपयुक्त चिजहरू होल्ड गरेर राख्ने चलन कर्णालीका निम्ति अर्को बाधक छ। होल्ड गरेर राख्ने, चाहे त्यो जलविद्युतको कुरा होस्, चाहे अरू पूर्वाधार र निर्माणको कुरा होस्, समय मिलाएर कार्यक्रम मिलाएर होल्ड गर्ने, त्यस मुताबिकको काम नगर्ने जुन तरिका छ, यदि साँच्चीकै गरी काम गर्ने गरी आउनुभयो भने हाम्रो गच्छे अनुसार, हाम्रो क्षमता अनुसार सरकारका तर्फबाट गर्नुपर्ने पूर्वाधार निर्माणको काममा अग्रसरताका साथ हात हालिनेछ। तर त्यसका निम्ति तपाईँ स्पोर्टमा देखिएको हुनुपर्नेछ, तपाईँले गर्न लागेको कुराको थालनी भएको हुनुपर्नेछ। त्यो प्रक्रियामा, कागजमा, योजनाका आधारबाट प्राथमिकताका साथ त्यसमा लगाउन सक्ने हामीसँग थोरै साधन र स्रोत छ, त्यसको पनि ढङ्ग नपुर्याएर हामीले छरेर काम गरिरहेछौँ। अहिले म सरकारको प्रमुख छु भन्न मलाई कुनै अप्ठ्यारो छैन, हामीले पनि कतिपय ढङ्ग नपुर्याएर पाएको स्रोत र साधन पनि के भन्दाखेरि छरछिट्यान हुने गरी खोज्न जाँदा नपाउने योजना जताततै हुने तरिका छ, त्यसलाई पनि हामी सुधार गर्ने पक्षमा छौँ। तर त्यसका निम्ति त दलीय व्यवस्था छ। अब दलीय व्यवस्थालाई पनि यो दिनदिनै बदल्ने कुरालाई पनि सहज मानेर चर्चाको विषय नबनाएर उद्योग व्यवसाय सञ्चालन गर्ने तरिकाको पनि बहस र छलफल चलाउनु पर्ने परिस्थिति हो कि भन्ने मलाई लाग्छ। राजनीतिक रूपले अस्थिरता होला, तर व्यवसायका हिसाबले, उद्योगका हिसाबले, कामका हिसाबले स्थायित्व निर्माण गर्ने, तलबितल नहुने, परिवर्तन नहुने, प्रभाव नहुने तरिकाको आधारबाट पनि मलाई लाग्छ मानसिकता र विचार बनाउने कुरा गरियो भने मलाई लाग्छ हाम्रो देशको अवस्था स्थितिलाई परिवर्तन गर्न सकिन्छ। त्यसका निम्ति म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। 1 बजे नै प्रदेशसभा पुग्नुपर्ने पूर्व निर्धारित कार्यक्रम हो। अरू धेरै कुरा गर्न नसके पनि कमसेकम समयको फलो गरौँ, समयमा अगाडि बढौँ भन्ने कुरा गर्न सकियो भने नेपाली समयलाई परिवर्तन गर्न सकिन्छ। नेपाली समयलाई परिवर्तन गर्ने कुरा गर्दा परिणाममा पुर्याउन सकिन्छ। त्यतापट्टि तपाईँहरूको पनि ध्यान जानेछ भन्ने अनुरोध र आग्रहका साथ फेरि पनि भूपेन्द्रजी र निर्मलजीलाई, दुई संस्थाका संयोजक र अध्यक्षज्यूलाई, यसमा सहभागी हुन आउनुभएको चन्द्रजी, गोविन्दजी लगायत यहाँ उपस्थित हुनुहुने सबै साथीहरूलाई प्रदेश सरकारका तर्फबाट फेरि पनि स्वागत धन्यवाद दिँदै तपाईहरुको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आगामी दिनमा तपाईहरुले लिएको गन्तव्य त्यो तपाईहरुको पनि गन्तव्य मात्रै होइन, त्यो गन्तव्य प्रदेश सरकारको पनि गन्तव्य हो, त्यसलाई सहयोग पुर्याउन आउनुभएको भन्ने अनुभूति राखेको कुरा राख्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।